ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा परोपकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 20 गते शनिबार, तदनुसार 4 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी जब अशरीरी बनेर बाबालाई याद गर्छौ तब तिम्रो लागि यो दुनियाँ नै खतम हुन पुग्छ। देह र दुनियाँ भुलिएको हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाद्वारा सबै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसै रूपमा याद गर्नको लागि तेस्रो नेत्र मिलेको छ। तर यो तेस्रो नेत्रले तब काम गर्छ जब पुरा योगयुक्त रहन्छ, अर्थात् एक बाबासँग सच्चा सच्चा प्रीत हुन्छ, कसैको नाम रूपमा लट्केको हुनु हुँदैन। मायाले प्रीत राख्नमा नै विघ्न पुर्याउँछ, यसैमा बच्चाहरूले धोका खान्छन्। गीत मरना तेरी गली में, मरना तेरी गली में, जीना तेरी गली में, मरना तेरी गली में, जीना तेरी गली में, मरना तेरी गली में, मिट जाएगी हमारी दुनिया तेरी गली में, दुनिया तेरी गली में, मरना तेरी गली में। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस फोहोरी देहबाट पुरा नष्टमोहा बनेर ज्ञानको अतीन्द्रिय सुखमा रहनु छ। बुद्धिमा रहोस्, अब यो दुनियाँ परिवर्तन भइरहेको छ, हामी जान्छौँ आफ्नो सुखधाम। नम्बर 2, ट्रस्टी बनेर सबै कुरा सम्हाल्दै आफ्नो ममत्व मेटाउनु छ। एक बाबासँग सच्चा प्रीत राख्नु छ। कर्मेन्द्रियहरूबाट कहिल्यै पनि कुनै विकर्म गर्नु छैन। वरदान अनुभव गरौँ स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्रह्मा बाबा समान सर्वश्रेष्ठ तस्बिर बनाउने परोपकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मद्वारा तकदिरको तस्बिर त सबै बच्चाहरूले बनाएका छन्। अब केवल लास्ट टचिङ हो सम्पूर्णताको वा ब्रह्मा बाबा समान सर्वश्रेष्ठ बन्ने। यसका लागि परोपकारी बन, अर्थात् स्वार्थ भावबाट सदा मुक्त बन। हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी सङ्गठनमा जति निस्वार्थपन हुनेछ त्यति नै परोपकारी बन्न सकिनेछ। सदा स्वयंलाई भरपूर अनुभव गर्नेछौ। सदा प्राप्ति स्वरूपको स्थितिमा स्थित रहनेछौ। स्वप्रति केही पनि स्वीकार गर्ने छैनौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वस्व त्यागी बनेमा मात्र सरलता र सहनशीलताको गुण आउनेछ। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ, म परोपकारी आत्मा हुँ, म परोपकारी आत्मा हुँ। ओम शान्ति।